राजा को दिलमा मेरो तस्बिर कहिलेसम्म हुन्छ रे? यो पुरै भित्ता नै उसको नाममा सजाइसकेको हो नि त्यो चाहिँ।
राजाजीको।
किनभने म ट्वाइलेटमा एकदम लामो समय बिताउँछु।
कता के भयो, के भएको थियो, एक्सिडेन्ट भयो अरे हो ऊ एकदमै बढी। म चाहिँ साँच्चीकैको लागि नै उसको वाइफ भएँ भने जस्तो।
मेरो वाइफै हो भनेर चाहिँ ए
अघिदेखि ऊ एकदम चस्मा लाउन एकदमै आँटिरहेको थियो, म लगाइदिइहाल्छु। अनि अन्तमा दुध खान पाउने उसले एकदमै त्यो उसको लागि त्यो खटियाहरू।
अब अन्त्यमा
माया प्रेमको लागि सब कुरा जायज हुन्छ भन्ने टाइपको चाहिँ छ उसको। चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
अरे हो, नमस्ते,
नमस्ते,
स्वागत छ।
thank you so much.
thank you.
हजुर, के छ त खबर राजा र रानीको?
राजाको म भनिदिन्छु, अलिकति बेहाल छ उसको। उसको भर्खरै मात्र फेसबुक इन्स्टाग्राम ह्याक भएको छ, जुन चिज गलत हो म त्यो भन्न चाहन्छु। त्यो चिज घटेको छ उसको जिन्दगीमा, त्यो अलिकति निराश छ। मेरो उसले भन्छ अब
ऊ एकदम फिट एन्ड फाइन एन्ड एकदम धेरै एनर्जीका साथ आएको छ र मलाई एकदम धेरै उसले सल्लाह दिइरहेछ अब कसरी चाहिँ त्यसलाई के गर्ने भनेर।
रिकभर गर्ने।
सो अरू त सब ठिक छ।
सान्त्वना पनि दिँदैछु। अरू सब हाम्रो जस्तो थियो त्यस्तै चलिरहेछ।
अब डबिङ कहाँसम्म पुग्यो? आजबाट त फाइनल भयो, एक्स्ट्रा डबिङहरू बाँकी छ भन्ने सुन्नमा आएको छ। कस्तो रह्यो डबिङको समयहरू?
डबिङ मेरो सकियो, मेरो 2 दिनमा सिद्धियो। उसको कति दिन लाग्यो?
मेरो 2 हप्तामा सकियो, तर सकियो।
उसको 2 हप्तामा सकियो, तर हामी दुवैजनाको सिद्धियो। ल प्राय प्राय सबै मेजर आर्टिस्टहरूको सकियो, अब एक दुईजनाको बाँकी छ, 2-3 दिनमा सकिन्छ।
हजुर, फिल्मको एउटा गीत एकदमै चर्चामा छ भनेर, एकदम राम्रो छ भनेर हल्लाहरू फैलिरहेको छ, तपाईँ मन पर्यो होला?
हजुर, हामीलाई पनि एकदमै मन परेको गीत हो।
हो हो,
हामीले त फर्स्टमा सुन्दाखेरि नै यो गीत चाहिँ केही डिफ्रेन्ट छ, केही नयाँ हुन्छ जस्तो फिल गरेका थियौँ हामीले। गीतको मुड डिफ्रेन्ट छ, परिवेश डिफ्रेन्ट छ, किनभने क्यारेक्टर्सहरूलाई मध्यनजर गरेर गीत लेखिएको छ। त्यो कारण पनि एकदम इन्ट्रेस्टिङ छ गीत, अनि कोरियोग्राफी त्यस्तै नै रमाइलो भएको छ।
सो गीत त अब मुखैमा झुन्डेको पनि होला, अब दुवैजनाले गाउनुहुन्छ पनि होला।
ओके।
1 2
ए हो र, गाउँ के केले सुरु गर्छ, म साथ दिन्छु मलाई।
रेडी? ओके, 1 2 3।
चिपक चिपक चिपकेको राजाजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा,
रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा। अरे हो, चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
रानी रे दिलको भित्तामा, अरे कोही कोही कोहीले चोरी लान सक्दैन,
चोर चोर चोरले चोरी लान सक्दैन। चिपक चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
चिपक चिपकेको रानीजीको तस्बिर दिलको भित्तामा रे दिलको भित्तामा।
अरे हो,
दिलको भित्ता फरक भयो नि त केकीको
दिलको भित्ता, ए यो पुरै भित्ता नै उसको नाममा सजाइसकेको हो नि, त्यसैले राजाको नाममा।
राजाजीको।
राजा।
त्यो तस्बिर बोकेर हिँड्न गाह्रो हुँदैन दिलको भित्तामा?
होइन, मन भारी भएको बेलामा त सबै चिज भारी हुन्छ, मन हल्का हुँदाखेरि त त्यो चिजले झन् आनन्द दिन्छ।
हजुर, अब म प्रायः चाहिँ डबिङको समयमा माथि हुने गर्छु अनि सुनिरहन्छु कि आवाज एकदमै त्यो मधेसी लवजको आवाज सुनिरहन्छु।
ए ओके,
डबिङको केही एउटा डायलगहरू याद होला?
डायलग
डायलग डायलग डायलग याद छ नि होइन सबै?
डायलग किनभने मेरो त भर्खरै सिद्धेको हुनाले मलाई त ताजा, तर कति डायलग्सहरू चाहिँ मैले फिल्टर गरेको कारण चाहिँ कुन डायलग भन्न हुन्छ कुन हुँदैन भनेर फिल्टर गरिरहेको छु दिमागमा खास।
सो केकीले फर्स्ट।
ओके, राजा को दिलमा मेरो तस्बिर कहिलेसम्म हुन्छ रे?
जहिलेसम्म यो नेपाल सिङ्गापुर बन्दैन नि तहिलेसम्म यो दिलमा तिम्रो तस्बिर रहन्छ।
हजुर, के छ यहाँ दुवैजनाको क्यारेक्टर दर्शकको निम्ति बताइदिनुहोस् नाजिरजीबाट।
क्यारेक्टर एकदमै त्यो लोकल ठाउँको एउटा एकदमै लोकल राजा केटा हो, जसले चाहिँ आफूले आफूलाई चाहिँ राजा भन्दा नि माथिको मान्छे चाहिँ ठान्छ आफूले आफूलाई होइन। सो एकदम धेरै एटिट्युड, त्यो एरोगेन्सी भएको चाहिँ त्यो बोकेको क्यारेक्टर हो एउटा होइन। सो उसको लागि चाहिँ माया प्रेमको लागि सब कुरा जायज हुन्छ भन्ने टाइपको चाहिँ छ उसको क्यारेक्टर जुन राजा छ।
के
रानी चाहिँ एकदमै इनोसेन्ट, त्यो गाउँमा हामीले देखिरहने, जेनरली हामीले जस्तो समाजमा देखिरहन्छौँ नि नारी पात्रहरू, त्यसको एउटा प्रतिनिधि हो र धेरै मायाले भरिएको केटी छ ऊ। अनि त्यसपछि आफ्नो परिवारको एकदम ख्याल राख्ने, मायाको लागि उसले भने जस्तै ज्यानै दिन पनि तयार हुने क्यारेक्टर छ रानी।
कतिको रमाइलो भयो मधेसी त्यो लवजलाई आफ्नो वास्तविक जीवनमा अप्लाई गरेर डबिङमा ल्याउनु पर्दासम्म?
मलाई पहिला त एकदमै गाह्रो भएको थियो, तर पछि बोल्दै जाँदा यति रमाइलो हुन थाल्यो त्यो लवज होइन। हामी यतिकै नर्मल्ली बस्दा पनि क्यामेरा अन छैन भने पनि हामी त्यही लवजमा नै कुरा गर्थ्यौँ। त्यहाँ कम्युनिटीमा रहनुभएका अरू लोकल्सहरूसँग पनि हामी त्यसरी नै बोल्थ्यौँ। एक किसिमले एउटा फ्यामिली जस्तो भएर काम गरियो, एकदम रमाइलो नै भयो है।
रमाइलो क्षणहरू सुनाउनु पर्दा छायाङ्कनका ती गर्मीमै सुटिङ गर्नुभयो होइन, त्यो गर्मीमा सुटिङ गर्नुपर्दा त्यसमाथि दर्शकहरूको बिचमा
मेरो चाहिँ एउटा एकदम खतरा सिन छ। मेरो एक त मेरो जहिले पनि पानी रिलेटेड कुरामा प्रायः सुटिङहरूमा मेरो एक्सिडेन्ट भइरहेको हुन्छ होइन। अनि योपालि चाहिँ मेरो त्यो सुपरस्टार त्यो रिक्सा चलाउने अटो रिक्सा जस्तो चलाउने सिन थियो। अब मैले पहिला कहिले पनि चलाएको थिइनँ, सो त्यही बेला इन्स्टेन्टली सिकेँ। अनि के अरे त्यो क्लाइम्याक्समा युज हुने सिन थियो र त्यसको लागि म दिनभरि सिकेँ अनि म रेडी भएँ होइन। अनि म सिकुन्जेलसम्म कुनै बेला पनि म लडिनँ होइन। म एकदम फिट फाइन, ल अब म एकदम पर्फेक्ट भएर कन्फिडेन्ट भएर पछाडि अरू दुई तिनजना राखेर अनि सिन टेक लिँदै थिएँ। टेक त्यो चाहिँ ब्रिजमा हुँदै थियो कि, ठुलो ब्रिज थियो, कुन खोला हो एनिवेज, त्यो ठुलो खोला थियो, ठुलो ब्रिज थियो होइन। सो त्यहाँबाट गएँ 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 अनि यतापट्टिबाट लेफ्ट साइडबाट चाहिँ गाडी क्यामेरा भएको गाडी आउनेवाला थियो। सो मैले चाहिँ राइट राइट च्याप्नु पर्ने थियो। त्यो राइट च्याप्ने क्रममा मेरो हातबाट त्यो ब्रेक चाहिँ नलागेर मैले त्यो ब्रिजमा ड्याङ्ग हिट गरेँ होइन। अलमोस्ट अब त्यहाँबाट झरेको भए त हामी कहाँ पुग्थ्यौँ, कुरै छैन। तर म चाहिँ एकदम स्मार्ट भएर मैले यता जम्प गरेछु कि त्यो अटो रिक्सामा भएको जति चाहिँ त्यही नै अड्केछ। म चाहिँ जम्प गरेँ, म जम्प गर्ने मान्छेलाई चाहिँ एकदम चोटहरू लाग्यो। त्यो इन्सिडेन्ट चाहिँ मलाई एकदमै याद आउँछ।
त्यो चाहिँ अलिक दुःखद घटना हो तर।
अनि ऊ चाहिँ त्यति दिन उसको सुटिङ थिएन, ऊ चाहिँ होटलमै थियो। अनि फर्केर अब सबैले थाहा पाइसकेको थियो उसले एक्सिडेन्टहरू भयो भनेर। हामी त्यति आत्तिएको थिएन होला। हामी होटल आइसकेपछि कता के भयो, के भएको थियो, एक्सिडेन्ट भयो अरे हो। ऊ एकदमै बढी
राजालाई त त्यतिको त हक हुन्छ नि होइन?
ओ नर्मली राजा नभइदिएको भए पनि I'm kind of person like कोही साथीहरू चाहिँ छ भने चाहिँ साथीहरूलाई के भएको छ भने चाहिँ म सोध्ने त्यो चाहिँ छ, त्यो बानी चाहिँ छ जस्तो लाग्छ होइन, छ त्यो चाहिँ।
एकदम सेन्सिटिभ खालको नै छ। राइट।
नाजिरलाई कुन याद हुन्छ त्यो समयहरू?
मलाई चाहिँ त्यो घाममा काम गर्नु पर्दाको भन्दा नि त्यो क्यामेराभन्दा पछाडि चाहिँ हामीले जुन रमाइलो कुराहरू गर्थ्यौँ त्यो चाहिँ जहिले याद आइरहन्छ होइन। सो क्यामेरामा काम गर्दाखेरि
ऊ चाहिँ त्यहाँ सबैको प्यारो थियो होइन, त्यो लोकालिटीमा सबैजनाले माया गर्नुहुने। अनि ऊ चाहिँ जुन घरमा यता छिर्दाखेरि पनि दुध खान पाउने उसले एकदमै त्यो उसको लागि त्यो खटियाहरू राखिदिने, ऊ चाहिँ त्यस्तो प्यारो कि त्यो
दुध खान दिने होइन, त्यो चाहिँ अर्को चाहिँ हामीले सुटिङ गरेको गाउँ चाहिँ रनियापुर भन्ने गाउँ चाहिँ त्यहाँनिरको चाहिँ लाइक 99% नै मुस्लिमहरू हुनुहुन्थ्यो होइन। सो अनि हिरो को छ भन्दाखेरि मुस्लिम हो भनेर थाहा पाउनु भएपछि चाहिँ उहाँहरूलाई अर्को एक्साइटमेन्ट लाइक नेपालमा पनि मुस्लिमको काम गर्ने मान्छे छ एक्टर भनेर चाहिँ लाइक 3-4वटा गाउँबाटै मान्छेहरू हेर्न आउनुहुन्थ्यो होइन। अनि त्यही हो उसले भनेको जस्तो सबैजना के त्यो घर घरको मान्छेहरू आमाहरूले होइन एकदमै धेरै माया गर्ने होइन।
सबैजनाको प्यारो थियो एकदमै।
अब तिमीहरूलाई यत्रो ढिला खाना दिइरहेको छ, अब अहिले तिमी फ्री रहेछौ, अहिले खाना खाइहाल हाम्रैमा भन्ने होइन, त्यो एकदम धेरै माया गर्ने त्यो कुराहरू चाहिँ याद आउँछ।
हजुर।
अनि कस्तो भने अब उहाँहरू चाहिँ उहाँहरूको त्यो ठाउँमा चाहिँ पहिलोपटक नै सुटिङ भएको होइन, उहाँहरूले कहिले पनि यसरी सुटिङ भएको नदेख्नु भएको रहेछ। अनि उहाँहरूले चाहिँ त्यो रियालिटी भन्ठान्ने कि जस्तो हामी म्यारिड भएर जाँदा पनि अब म चाहिँ साँच्चीकैको लागि नै उसको वाइफ भएँ भने जस्तो सोच्ने, त्यसरी ट्रिट गर्ने, बुहारी भन्ने जस्तो खाले ट्रिट गर्ने, अब उसलाई छोरा छोरा भाइ भनिरहेको, अनि त्यस्तो खाले ट्रिटमेन्ट हुन्थ्यो कि
मेरो वाइफै हो भनेर चाहिँ सुनिरहनु भएको, सोचिरहनु भएको।
हजुर, त्यो नयाँ एक्सपिरियन्स कस्तो रह्यो त? अब आफू बुहारी पनि होइन र आफू कसैको श्रीमान पनि नभएको बेलामा।
रमाइलो लाग्थ्यो मलाई त। किन भन्दा अब झुकाउन खोजेको त होइन, तर त्यो एकछिनलाई भए पनि त्यो एउटा रमाइलो फिल उहाँहरूले पनि अब उहाँहरूले चाहिँ सिरियसली नै लिइरहनु भएको हुन्छ, तर हामीलाई बुझाउन एकदमै गाह्रो भयो कि यो होइन, खास हामी फेक गरिरहेको हुन्छौँ यहाँ, जे पनि भन्नलाई गाह्रो। अनि ल हो नि त हो भनेर यतिकै रमाइलो गरेर बसिदिन्थ्यौँ कि।
हजुर, नाजिर आफूलाई कस्तो लाग्छ यो फिल्म इन्डस्ट्रीमा आफूले एउटा मुस्लिमको प्रतिनिधित्व भएर एउटा एक्टरको रूपमा काम गर्दै हुनुहुन्छ, यहाँको ब्याकग्राउन्डमा रहनुभएकोहरूको निम्ति यहाँले जुन रिप्रेजेन्टेटिभ रूपमा काम गर्दै हुनुहुन्छ, आफैलाई कस्तो लाग्छ?
मलाई एकदमै धेरै खुसी लाग्छ होइन यो कुराले चाहिँ। अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि यो कुरा मेरो लागि चाहिँ अति पोजिटिभ हो। जुन हिसाबले हाम्रो सोसाइटीमा चाहिँ सोच्नुहुन्छ नि लाइक मुस्लिमहरूले हाम्रो त्यो एउटा त्यो के भन्छ नि घेरा छ क्या, लाइक तैँले यो काम गर्नुहुन्छ यो काम गर्नु हुँदैन भन्ने कुराहरू छ।
या
तर जति पनि युथहरू अहिले आइरहनु भएको छ थिएटरमा, इभन मोडलिङमा अनि मुभीमा पनि ट्राई गरिरहनु भएको छ कति धेरै मेरै कम्युनिटीको मान्छेहरू मैले भेटिरहेको हुन्छु। उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि लाइक तपाईँको फ्यामिलीले, तपाईँको सोसाइटीले यो गर त्यो गर भन्दाखेरि नि तपाईँ आफू चाहिँ के चाहनुहुन्छ त्यो कुरा हो होइन। सो हामीले मान्छेलाई त यो गर, त यसरी चेन्ज हुनुपर्छ भनेर त्यो चाहिँ कहिले पनि हुँदैन। सो हामी आफै चाहिँ चेन्ज हुने, तर कसरी चेन्ज हुने भनेर हामी आफूले आफ्नो बाटो चाहिँ आफै पत्ता लगाउनुपर्छ जस्तो लाग्छ होइन। सो एक हिसाबले मलाई सबैजनाले अहिले एकदम धेरै माया पनि गरिरहनु भएको छ त्यो कम्युनिटीको मान्छेहरू। म घर जाँदाखेरिदेखि लिएर मेरो घरमा बस्ने मान्छेहरूदेखि लिएर होइन, मेरो समाज, मेरो गाउँमा जतिजना मुस्लिम दाजुभाइहरू, मेरो रिलेटिभ्सहरू हुनुहुन्छ, सबैजनाको चाहिँ अहिले हुन्छ नि नाक ठुलो भएको छ होइन। त्यो कुराले म एकदम धेरै, त्यो कुराले चाहिँ म एकदम, मलाई सबैले जुन हिसाबले एप्रिसिएट गरिरहनु भएको छ, म आफूलाई एकदम धेरै भाग्यमानी ठान्छु त्यो कुराले चाहिँ।
हजुर, अब यहाँ दुवैजनाको एक्टिङ दर्शकले रुचाउनुहुन्छ र यहाँ दुवैजनाको जोडीलाई पनि दर्शकले रुचाउनुहुन्छ भन्ने के छ एक्सपेक्टेसन यहाँहरूको केमिस्ट्रीमा?
जुन हिसाबले काम भएको छ, जुन हिसाबले हामी एउटा राम्रो साथीको रूपमा त्यहाँबाट डेभलप भएका छौँ, त्यो चिज चाहिँ स्क्रिनमा पनि पक्कै देखिन्छ। त्यो केमिस्ट्री दर्शकहरूले पनि मन पराइदिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
हजुर, अब यतिका दिन समय बिताउनु भयो, डबिङदेखि लिएर एकसाथ काम गर्नुभएको छ, एकअर्कालाई पक्कै पनि चिन्नु भएको होला। नाजिरको विषयमा दर्शकलाई थाहा नभएको दुईटा कुरा केकीले भनिदिनुहोस्।
दुईवटा कुरा। नाजिर रुमबाट निस्किँदा एकदम ढिलो गर्छ, तल कहिलेकाहीँ कुरिरहनुपर्छ। अनि अर्को चाहिँ
किनभने म ट्वाइलेटमा एकदम लामो समय बिताउँछु।
के हुन्छ त्यति धेरै लामो समय छ?
त्यो चाहिँ मलाई पनि थाहा छैन के गर्छ उसले।
टोइलेट गर्नु पऱ्यो, नुहाउनु पऱ्यो होइन।
फोन चलाउनु पर्यो टोइलेटमा, अहिले त धेरै लामो प्रोसेस। अनि त्यसपछि अर्को के छ तिम्रो थाहा नभएको कुरा?
तिम्रो सोचिरहेको छु।
उसलाई रिस उठ्यो भने उसले खानै खाँदैन, खाइदिँदैन।
केकीसँग पनि त्यसरी रिसाएको समयहरू छ?
होइन त्यस्तो होइन, मुड कहिले काहीँ अफ छ ऊ छ भने अब हामी त फुडमा रिस देखाउँदैनौँ नि त होइन, भोक लागेको छ भने खाउँ बरु रिसाउँ जस्तो हुन्छ नि, तर ऊ त खाँदा पनि खाँदिनँ, रिसाइरहन्छ जस्तो खालको छ।
अब नाजिरले पक्कै पनि त्यो केकीको बारेमा सोच्दै हुनुहुन्छ, तर केकीको दुईटा राम्रो कुरा
ए
भेरी गुड।
केकीको दुईटा राम्रो कुरा, ऊ एकदमै धेरै अति नै धेरै लिड्छ साँच्ची होइन।
उसँग धेरै लिस्ट छ कि ऊ, अनि त्यही भएर ऊ कन्फ्युज भएर।
के अति मायालु छ होइन, हुन्छ नि, एकदम धेरै त्यो केयरिङ छ कि त्यो अरूप्रति हुन्छ नि, अति धेरै मायालु छ होइन सर्टकटमा भन्नुपर्दा। अर्को राम्रो कुरा भनेको चाहिँ के भन्नु, कति धेरै छ, अलि राम्रो चाहिँ भनौँ भन्ने भइरहेको छ होइन। तर उसलाई चाहिँ हुन्छ नि, म चाहिँ राम्रै कुरा भन्छु होइन, उसलाई मनमा कुरा केही चित्त बुझिरहेको छैन भने चाहिँ ऊ फ्याट्ट भन्न सक्ने उसँग त्यो आँट चाहिँ छ, जुन कुरा मसँग चाहिँ छैन होइन। ऊ चाहिँ डाङ्गै के जो नै होस् क्या, अगाडि जो नै होस्, उसलाई चित्त बुझेको छैन भने छैन जा, don't touch me, मलाई छैन मन भन्ने टाइपको उसलाई चाहिँ त्यो छ त्यो।
म मनमा चाहिँ राख्दिनँ, जे होस् यो कुरा चित्त बुझाएको छैन भने यस्तो यस्तो कारणले मेरो मुड चाहिँ आज अफ छ होइन, यो कुरा तपाईँले भनेको कुरा चाहिँ मलाई चित्त दुख्यो, यस्तो कुरा चाहिँ म भन्न सक्ने खालको मान्छे चाहिँ छु उसले भने।
म चाहिँ बाटो खोजिरहन्छु कि कसरी भन्ने मिलाएर समेटेर।
कुनै दिन भन्नुहोला टाइपको छ ऊ चाहिँ।
भनेपछि रमाइलो भयो ती दिनहरू जहाँ छायाङ्कन गरिएको थियो।
एकदम अहिले सम्झिँदा त फेरि त्यही डेजमा ब्याक हुन मन लाग्छ कि त राजा रानी 2 बनेर हामी फेरि जान सक्छौँ।
एकदम
अनि यो राजा रानीको ड्रेस ब्लू छ, अनि राजाको टाउकोमा जुन टोपी छ, क्याप छ, ब्लू ब्लू छ, यो के हो, प्लानिङले नै हो आज?
संयोग हो कि के?
संयोग मात्रै हो।
मन चाहिँ संयोगले होइन, हामी इन्टेन्सनली नै मिलेको छ, यो चाहिँ संयोगले हो।
हो, ड्रेस चाहिँ यो टोपी चाहिँ संयोगले मात्रै मिलेको, कसैको वास्तविक जीवनमा मेल खाएमा यो संयोग मात्रै हुनेछ।
हजुर, अन्त्यमा दर्शकको माझमा राजा रानीलाई लिएर भन्नै पर्ने कुराहरू।
ओके, भन्नै पर्ने कुरा चाहिँ रिलिज डेट नै धेरैलाई थाहा छैन। हामीले अहिलेसम्म सोचेको डेट चाहिँ मलाई थाहा भए अनुसार चाहिँ पुस 28 गते हो राजा रानी रिलिज हुँदैछ। एउटा डिफ्रेन्ट फर्म, एउटा डिफ्रेन्ट खालके मुभी छ यो होइन, हेर्दा पनि रमाइलो हुने खालको छ। लभ स्टोरी छ, लभ स्टोरीमा पनि अरू पनि इमोसन्स, कमेडी धेरै मिक्स छ। म आफै एज एन अडियन्स हेर्दाखेरि हेर्न एकदमै मन पराउने खालको फिल्म हो।
अति कमेडी छैन। त्यही हो, ओभरअल त्यो गाउँको एउटा टिपिकल हुन्छ नि लभ स्टोरीलाई लिएको छ, तर यो अति नै के भने इमोसनल कमेडी लभ स्टोरी हो होइन। सो एकदम धेरै ड्रामा पनि छ।
सो अघिदेखि ऊ एकदम चस्मा लाउन एकदमै आँटिरहेको थियो, म लगाइदिइहाल्छु अनि अन्तमा यसलाई लिएर हिँड्छु।
अब अन्त्यमा।
Okay,
Okay,
Okay, thank you so much for this precious time.
thank you so much.
thank you so much, love you.
Thank you.